नमस्कार, हामीसँग फिदिम नगरपालिकाका मेयरजी हुनुहुन्छ ओनाहाङ नेम्बाङजी। उहाँलाई हामी यो कुराकानीमा स्वागत गर्न चाहिरहेका छौँ। मेयरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
मेयरज्यू, यो प्रतियोगिता भइरहेको छ, हामी काठमाडौँबाट आएर पनि यहाँ हेर्दाखेरि यो लेभलको प्रतियोगिता हुँदाखेरि निकै सराहनीय अवस्थामा हामीले पाएका छौँ, राम्रो पाएका छौँ। केही भनिदिनुहोस् न यो प्रतियोगिताको बारेमा।
अब यो मैले अघि पनि आफ्नो बोल्ने क्रममा यहाँहरूले सायद सुन्नु पनि भयो होला। यो अहिले आएर तपाईँको एउटा हाम्रो राष्ट्रकै गहनाको रूपमा यो खेल अत्यन्तै अगाडि बढिराखेको छ। त्यसमा पनि विशेषता भनेको अहिले यो हाम्रै अगाडि चाहिँ एउटा ब्यानर टाँगिएको छ, त्यसमा फिदिम नगर गोल्ड कप भनेर भनिएको छ। यसमा म फेरि पनि यो आयोजकलाई म धन्यवाद दिन चाहन्छु। त्यसैले गर्दाखेरि अब यो खेलको निम्ति अहिले फिदिम नगरपालिकाले वास्तवमा तपाईँको रङ्गशालाहरू, त्यस पछाडि अब सानोतिनो ग्राउन्डहरूमा लाखौँ लाख पैसा यो 14वटा वडालाई हालिदिएको छ। त्यो भित्र पनि यो रङ्गशालाभित्र पनि फिदिम नगरपालिकाले गत साल मात्रै पनि रकम हालिदिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँका खेलाडीदेखि लिएर यहाँका अभिभावकदेखि लिएर जनप्रतिनिधिहरूको चाहिँ उहाँहरूको चाहिँ माग अझै के छ भनेदेखि यो सकभर 11 साइजको चाहिँ रङ्गशाला बनाउन हाम्रो इच्छा छ भनेर भन्नुभएको छ। त्यसमा मैले उहाँहरूलाई प्रायः ठिकै छ अब हेरौँ भनेर मैले भनेको छु। र त्यसरी नै फिदिम नगरपालिका खेलकुदको निम्ति चाहिँ अहिले अगाडि बढिराखेको म यहाँहरूलाई स्मरण गराउन चाहन्छु।
मेयरजी, म यसमा के कुरा जोड्न चाहन्छु भने हामी विगतमा पनि आउँदाखेरि यो जिल्लामा नै एउटा 11 साइड मात्र नभए अरू कुनै एउटा मल्टिपर्पज केही इभेन्टहरू गर्नु पर्यो भने हामीसँग मैदान नै छैन यो जिल्लाभरि नै। त्यसको लागि अब त स्थानीय सरकारहरू यति शक्तिशाली छन् होइन, अब स्वायत्त एउटा शासनको रूपमा पनि हामी अगाडि बढिरहेछौँ। अब त्यस्तो के कुराहरूले रोक्ला र हामीलाई त्यो ठुल्ठुला मैदानहरू बनाउनको लागि त्यसमा नगरपालिकाले कस्तो सोच बनाएको छ?
त्यसमा यहाँले बडो राम्रो प्रश्न गर्नुभयो, यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। फिदिम नगरपालिका अहिले लगभग चाहिँ तपाईँको 8वटा गाउँ विकास समिति मर्ज भएर 14वटा वार्डमा चाहिँ के अरे सीमित रहेको छ। त्यसमा भौगोलिक हिसाब किताबबाट अलिकति अप्ठ्यारो छ। तथापि पनि फिदिम नगरपालिकाको सदरमुकामसँग नजिकैको अहिले जुन हामीले चोकबाङ्गु गाउँ विकास समिति भनेर भन्थ्यौँ, त्यो चाहिँ अहिले फिदिम नगरपालिकाको 5 नम्बर वडा पर्छ। त्यो 5 नम्बर वडामा सहरी विकास आयोजना अन्तर्गत म नगर विकास समितिको अध्यक्ष हुँदा मैले एउटा यहाँले भने जस्तो जिल्लामा नै त्यस्तो किसिमको उपयुक्त स्पोर्ट नभएको कारणले गर्दाखेरि मेरो पहलमा मैले अलिकति बजारलाई पनि विस्तार गर्दै लानुपर्छ र अन्य ठाउँहरूलाई पनि प्रायोरिटी गर्दै के अरे लिएर जानुपर्छ भन्ने हैसियतले यो फिदिम नगरपालिका वडा नम्बर 5 को सर्स्युङला भन्ने ठाउँमा लगभग 50 रोपनी एभो फिदिम नगरपालिकालाई त्यहाँका नागरिकहरूले निःशुल्क हस्तान्तरण गरेका छन्। त्यसलाई एउटा ठुलो रङ्गशालाको रूपमा चाहिँ परिमार्जित होस् भन्ने भावनाले लगभग तपाईँको अब त्यो सहरी विकास आयोजनाले त्यसको प्रारम्भिक तहमा यसपटक लगभग तपाईँको 4.5 करोड पैसा त्यहाँ त्यो फुटबल ग्राउन्डको निम्ति, रङ्गशालाको निम्ति अहिले प्रारम्भिक तहको खर्च गर्दैछ। र त्यस पछाडि अब हामीले लगभग अब यो हाम्रो कार्यकाल अझै लगभग तपाईँको 16 महिना 17 महिना बित्यो। यो कार्यकालभित्र सकभर त्यो रङ्गशालाको रूपमा परिणत गराउनुको निम्ति हामी अत्यन्तै युद्ध स्तरमा अगाडि बढेका छौँ। त्यसमा हामीले अन्य सङ्घ संस्थालाई पनि हातेमालो गर्नको निम्ति आर्थिक चाहिँ एउटा सम्पन्नताको लागि अरू के अरे विशेष चाहिँ तपाईँको एनजिओहरूलाई पनि हामीले हात पसारेका छौँ। उहाँहरूको पनि अत्यन्तै सकारात्मक चाहिँ आश्वासन हामीलाई दिएको छ। र त्यसकारण अब लगभग तपाईँको 3 देखि लिएर 4 वर्ष बिचमा यो 5 थरको सबैभन्दा एउटा नमुना रङ्गशाला फिदिम नगरपालिकाको 5 नम्बर वडामा बन्दैछ।
मेयरजीलाई मैले हेरेँ कि जस्तो अब आधुनिक सहरको रूपमा फिदिमलाई पनि लिइएको छ क्यारे। अब त्यस्तो आधुनिक सहरको कल्पना हुँदाखेरि एउटा आधुनिक रङ्गशाला बनाउन पाए त झनै त्यसमा पनि तपाईँहरूको एउटा बलजोड या नीतिगत हिसाबले पनि केन्द्रीय तहलाई पनि केही दबाब त अवश्य पनि दिनुहुन्छ होला नि।
हो, एकदमै त्यो एकदमै कुरो के हो भन्दाखेरि तपाईँको अहिले त्यो किनभने 10वटा सहर मध्येमा एउटा सहर 5 थर फिदिममा पर्या हो, नमुना सहर। त्यो नमुना सहर अन्तर्गत हामीले एउटा ल्यान्ड पुलिङ कार्यक्रम अन्तर्गत भनेर लगभग 150 रोपनी जग्गामा सदरमुकामकै 2 नम्बर वडा पर्छ अहिले त्यो, त्यहाँ पनि हामीले विस्तार गर्दैछौँ। बाटोहरू दनादन युद्ध स्तरमा खनिँदैछन्। त्यसकारण एउटा नयाँ नमुना सहर बनाउनुको निम्ति पक्कै पनि त्यो रङ्गशालाले एउटा इँटा थप्नेछ भन्ने मलाई विश्वास छ। त्यसरी नै हामी अगाडि बढ्दै जानेछौँ।
मेयरजीलाई मेरो अन्तिम प्रश्न, अब यो प्रतियोगिता हामी यहाँ देखिरहेछौँ, अब केही हप्तापछि नै अर्को प्रतियोगिता पनि हामी त्यहाँ फिदिममा देख्दैछौँ। अब समग्र रूपमा यो नगरमा खेलकुदको स्थिति कस्तो छ र नगरपालिकाले खेलकुदलाई कुन माध्यमको रूपमा अगाडि बढाइरहेको छ?
अनि खेलकुदले मैले अघि नै यहाँलाई जानकारी गराएँ, खेलकुदलाई एउटा राष्ट्रको पहिचान, राष्ट्रलाई नै नेपाललाई चिनाउने खेलाडीहरू चाहिँ अब चाहिँ तपाईँको उत्पादन भइराखेको छ यो मुलुकमा। त्यसमा यो नगरपालिकाभित्र पनि धेरै यस्ता फुटबल ग्राउन्डहरू छन्, त्यसमा पनि मैले अघि पनि यहाँलाई जानकारी गराएँ, लाखौँ लाख पैसा इन्भेस्ट हामी गर्दैछौँ र यी खेलाडीहरूलाई पनि एउटा प्रोत्साहन गर्नको निम्ति फिदिम नगरपालिका अत्यन्तै सकारात्मक रूपमा लागेको छ। तर भन्दै जाँदाखेरि एउटा नगरपालिकाको पनि आर्थिक पहुँचमा चाहिँ केही उहाँहरूलाई प्रोत्साहन गर्न नसकिएको खण्डमा चाहिँ प्रदेश सङ्घलाई पनि फिदिम नगरपालिकाको तर्फबाट आग्रह गर्दैछ हातेमालो गर्न। उहाँहरू पनि अहिलेसम्म सकारात्मक रूपले अगाडि हामीसँग समन्वय गरिराखेको यहाँलाई म आग्रह गर्न चाहन्छु।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो मेयरज्यू, यहाँको कार्यकाल शुभ रहोस्। हामी केही वर्षपछि आउँदाखेरि केही राम्रा मैदानहरू बनेको देख्न पाऊँ। यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद। हवस्।